बजार चाहिँ यसरी किन घटेको होला भनेर धेरैजना साथीहरूलाई चाहिँ जिज्ञासा हुन सक्छ। बजार घट्नुको मुख्य कारण भनेकै तपाईँको चाहिँ जुन नयाँ सरकारहरूको गठन भए सँगसँगै तपाईँको चाहिँ ठुल्ठुला लगानीकर्ता भनौँ न, तपाईँको चाहिँ ठुल्ठुला व्यवसायहरूलाई चाहिँ अनुसन्धानमा लिइरहेका छन् अथवा कुनै शङ्कास्पद कुनै फेजमा देखा परेमा हजुरको जसलाई चाहिँ शङ्का परेका व्यक्तिहरूलाई, जो अपराध अथवा केहीमा शङ्का परेका व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ अनुसन्धान गरिरहेको छ। जस्तै तपाईँको मेन भनेको दीपक भट्ट है, दीपक भट्ट नाम त धेरैले सुन्नुभएकै पनि छ होला। दीपक भट्टसँग भएका जोडिएका धेरै कुराहरू छ तपाईँका चाहिँ धेरै धेरै कम्पनीहरू, त्यस्तै कम्पनी पनि अहिले बजारमा चाहिँ के भइरहेछ भन्दा त्यस्तै खालका केसहरू जुन जुन चाहिँ तपाईँको चाहिँ दीपक भट्टसँग संलग्न अथवा तपाईँ जगदम्बाका सिमेन्ट अथवा हिल्टनका भनौँ न तपाईँको चाहिँ प्रोपाइटरहरू मालिकहरूकै केसमा गर्ने हो भने चाहिँ झरिरहेको छ। अब यसमा चाहिँ के भइदियो भन्दाखेरि अब यो अब धेरै कुराहरू छ यसमा त, अब गर्ने भयो भने चाहिँ यति छ। तर अहिले असर गर्ने कम्पनीहरूमा मेनली चाहिँ नाम जोडेका कम्पनीहरू एचआरएल है, एचआरएल तपाईँको जिएमएलआई, एनआरआइसीहरू छ। हिल्टन टाउन जुन अस्तिको जेनजी आन्दोलनमा जलेको छ नि, हो त्यसमा चाहिँ हजुरको चाहिँ केही तपाईँको चाहिँ इन्सुरेन्सको केसहरूमा चाहिँ यता मिलाएको अथवा के के त्यस्तो कुराहरूले चाहिँ गर्दाखेरि चाहिँ यी कम्पनीहरूलाई पनि अलिकति धक्का परिरहेको चाहिँ छ है। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अथवा दीपक भट्टको जुन केस छ अथवा अब तपाईँको चाहिँ जगदम्बाको मालिकलाईको केसहरू छ, यिनीहरूको चाहिँ एउटा एक आपसमा अलिकति भनौँ न केही छ कि भन्ने केसले गर्दाखेरि पनि मार्केटमा चाहिँ मान्छे आत्तिएको छ। तर हामीले होल ओभरअल म नेप्सेलाई नै हेर्नुपर्ने हो भने चाहिँ यो केही न्युजहरूले एउटा ब्याड न्युजले मार्केट घटेको भन्दा पनि फरक चाहिँ नपर्ला। सो फाइनली बजार छिटो झर्न खोजिरहेको बजार अथवा उठ्न खोजिरहेको बजारमा सडनली घ्याप घ्यापी घटेको कारणले गर्दाखेरि एउटा किन्नको लागि राम्रो अवसर चाहिँ देखिएको छ। त्यो कारणले गर्दाखेरि थोरै मैले पनि आज चाहिँ केही सेयरहरू चाहिँ उठाएको छु। अब मैले उठाउनको रिजन, अब यहीँबाट बजार चाहिँ उठ्छ भन्नुको रिजन भनेको चाहिँ के हो भन्दाखेरि टेक्निकल पोइन्टले पनि अब चाहिँ बजारमा चाहिँ केही न केही चाहिँ उठ्छ भन्ने चाहिँ देखाएको छ। सो बजार हेर्ने भने 105 अङ्कले घटेको छ। यो एकदमै नराम्रो कुरा हो। मलाई पनि आज धेरै नै घाटा भएको छ। होल ओभरअल मलाई पनि आफैलाई पनि स्वयं पनि एकदमै ठुलो घाटाको बिहेरिरहेको छु म आफैले पनि है। तर यसमा डराउनु पर्दैन। सो बजार बढ्यो भने त्यसको डबल त हामी कमाइ नै हाल्छौँ। सो न्युट्रल वाइजमा केही सेयरहरू छ, ती सेयरहरूलाई फेरि उठाउँदै हामीले चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ अब पनि बेच्नुहुन्छ भने चाहिँ त्यो खासै राम्रो हुन्छ जस्तो चाहिँ लाग्दैन है त। सो टेक्निकलको कुरा गर्ने भने आज बियर स्क्यान्डल छ। बियर स्क्यान्डल भन्नु भनेको चाहिँ मार्केटमा अझै पनि डर छ कि भन्ने देखिन्छ। तर त्यति साह्रो आत्तिने अवस्था चाहिँ देखिएको छैन, किनकि सबै आत्तिएको बेलामा कसम स्टकहरू झन् सस्तोमा आउने हो। त्यही कारणले गर्दाखेरि राम्रो राम्रो कम्पनीहरू चुज गर्ने बेला चाहिँ यस्तै यस्तै फेजमा चाहिँ हो कि जस्तो चाहिँ लाग्छ। प्राइसको कुरा गर्ने भने प्राइस पनि झरिरहेको छ र भोल्युम पनि न्युट्रल अवस्थाकै देखिन्छ। हिजो अस्तिको रेसियो भन्दा चाहिँ भोल्युम छ। तर के हुन्छ भन्दाखेरि नि मार्केटमा बजार यसरी झरिरहेको छ भनेपछि एउटा सपोर्टिभ रेन्जमा छ। मैले पनि 3-4 दिन अगाडिदेखि नै बजारमा किन्न चाहिँ लगाएको छैन, हाम्रो टिमहरू पनि छौँ, हामीले पनि उठाएको छैनौँ। तर अब चाहिँ भोलिको दिनबाट झर्छ भने त्यो मेरो लागि चाहिँ एन्ट्री पोइन्ट चाहिँ हुन्छ है त। सो त्यो यहाँ हेर्न सक्नुहुन्छ बजार सपोर्टको लेभलमा छ, एउटा ग्याप छ। त्यो ग्यापमा हाम्रो बजारले चाहिँ के गरिरहेछ भन्दाखेरि टच भइरहेछ। पहिलेका धेरै साथीहरूले ग्याप फुल एउटा भनौँ न टच गर्न आउँछ, ग्याप टच गर्न आउँछ भनिन्छ नि, हो यो ग्याप टच गर्न आएको अवस्था चाहिँ देख्न सकिन्छ। ओके, अब मैले एन्ट्रीको लागि चाहिँ आरएसआई स्ट्र्याटेजी चाहिँ यो लेभलमा लगाउने कोसिस गरिरहेको छु। म आफै पनि योचोटि चाहिँ आरएसआईको स्ट्र्याटेजीमा खेल्न मन लागिरहेको छ। के हुन्छ भन्दाखेरि विगतमा मैले हेरिराख्दा अथवा पहिलेको लागि हामीले एनालाइसिस गर्दाखेरि चाहिँ आरएसआई 30 अथवा भनौँ न आरएसआई 30 भन्दा तल गएछ भने चाहिँ प्राय हुन्छ। यहाँ पनि आरएसआई तपाईँको 30, 20, 25तिर आरएसआई आएको बेलामा चाहिँ यो रेसियोमा किन्ने साथीहरूले पनि केही न केही चाहिँ सेयरहरू कमाएकै छन्। यहाँ हेर्ने हो भने पनि रिटर्न एकदमै राम्रो छ है, त्यति नराम्रो छैन। रिटर्न वाइज के कुरा गर्नुहुन्छ भने पनि तपाईँ यहाँ हामीले हेर्ने भने पनि एटलिस्ट मार्केटले के गरिरहेछ भन्दा राम्रो रिटर्न दिइरहेछ, यानि कि 22% सम्म एउटा राम्रो रिटर्नको फेज देखिरहेछ। यो पनि के हो भन्दाखेरि आरएसआई 30 भन्दा तल भएको छ। यहाँ पनि आरएसआई 30 हुँदाखेरि एउटा मुभमेन्टहरू राम्रो गएको छ। आरएसआई 30 हुँदाखेरि पनि यहाँबाट पनि मजाले होल ओभरअललाई नै हेर्नुहुन्छ भने पनि यहाँबाट पनि 22% दिएको छ, यहाँ पनि 22%, यहाँ पनि 22% रिटर्न दिएको छ। हेर्नु है, आरएसआई 30को लेभलमा हुँदाखेरि पनि यो लेभलमा पनि राम्रो मुभमेन्ट अथवा यो एरियामा पनि थोरै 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 उठाउँदै उठाउँदै गएपछि केही महिनापछि एक महिनाभित्रको हाराहारीमा यसमा पनि 20%को हाराहारी चाहिँ रिटर्न दिएको छ है, 20%को हाराहारीको रिटर्न दिएको छ। भनिसकेपछि त्यसै गरी गरी फेरि यहाँ पनि रेन्ज छ। यो एरिया पनि तपाईँको चाहिँ के छ भन्दाखेरि होल ओभरअल चाहिँ यहाँ सबै त्यही हो एउटा क्रेजमा, त्यो पनि अब यो एरिया तर आरएसआई 30को बिलो हेर्ने भने पनि यहाँ पनि एउटा केही न केही राम्रो रिटर्न छ र होल ओभरअल नै हामीले काउन्टिङ गर्नुपर्ने हुन्छ यसमा चाहिँ। सो केही महिना अथवा केही समय राख्नुभयो भने केहीमा पोजिसनल हेर्नुभयो भने यसमा 39-50को रिटर्न दिएको छ। जे भए पनि एउटा मैले चाहिँ यहाँ यति रिटर्न भन्नुभन्दा पनि मार्केटले यो मुभमेन्ट लिएको छ भन्ने देखिन्छ। यहाँ पनि हजुरको के छ भन्दा 34को हाराहारीमा आरएसआई हुँदाखेरि पनि यहाँबाट पनि एउटा केही न केही चाहिँ माइनर अथवा सानो भए पनि 14%को रिटर्न दिएको छ नेप्सेले। यहाँ पनि त्यही हेर्ने भने चाहिँ हजुरको यो एरियाबाट गएको छ तपाईँको चाहिँ भनिसकेपछि यहाँ पनि तपाईँको 14%कै रिटर्न दिएको छ। अनि यो पनि आरएसआई 30को बिलो भएको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ हजुरले। यहाँ पनि तपाईँको चाहिँ के छ भन्दाखेरि एटलिस्ट केही न केही वेट गर्नुभयो भने पनि 7% होइन भने 14, 15, 16को रिटर्न दिएको छ। अस्ति भर्खरकै कुरा गर्नुहुन्छ भने पनि अस्ति भर्खरै पनि आरएसआई 30 बिलो आएको थियो, 18को आसपासमा आउँदाखेरि पनि यो एरियामा किन्नु भएको थियो भने अहिलेसम्मको राम्रो रिटर्न अहिले पनि देखेको छ। होइन भने पनि जेनरली एउटा न्युट्रलमा हेर्नुहुन्छ भने 11%को रिटर्न छ। अस्ति पनि तपाईँको हेर्नुहोस् है, अस्ति पनि तपाईँको चाहिँ हजुरको आरएसआई 30 36 हुँदाखेरि नेप्सेले यहाँबाट मुभमेन्ट लिएको थियो। हजुरको हेर्नुहुन्छ भने लगभग लगभग 14% रिटर्न दिएको छ। अब कुरा के आइदियो भन्दाखेरि अब चाहिँ के छ भन्दा अहिले कतिमा छ हेर्नुहोस् त, आरएसआई 37.24मा छ नि हो। अब भोलि यदि झरेछ भने यो आरएसआई 30को रेसियोबाट पछि अलिकति तल तपाईँको डिक्रिज हुनेछ। त्यसको मतलब चाहिँ योभन्दा तल जानु भनेको हाम्रो एन्ट्री लेभल हुन्छ। त्यही कारणले गर्दा हो यो मेन्टालिटीलाई खेल्ने हो भने नि हामीले सर्ट टर्ममा कमाउन सक्छौँ, 100% कमाउन सक्छौँ मेरो विचारमा, अथवा मैले पनि त्यसरी नै खेल्न खोजिरहेको छु। के भइदियो भन्दाखेरि यो लिक्विडिटी ग्र्याब गरेर आयो बजार, एकदमै राम्रो छ। यो झर्नु भनेको मेनली न्युजले गर्दा हो, हामीलाई थाहा छ। न्युजले बजार झऱ्यो भने पनि एउटा लिन्छ क्या, लोवर हाई लिन्छ साथी हो। बजारको ट्रेन्ड हेर्नुहोस्, lower low lower high lower low lower high, यो डाउन ट्रेन्ड त्यसरी जान्छ हो। भन्नुको मतलब लिक्विडिटी एरिया यो छ, लिक्विडिटी यो एरिया छ, यो लिक्विडिटी भन्दा तल जान्छ नि धेरै साथीहरूले बेचिदिन्छन्। किन भन्दाखेरि धेरै मान्छेले भन्छ यो सपोर्ट छ, सपोर्टबाट भत्क्यो भने तल जान्छ, बेचिएको छ नि त हो। अब यो एरियामा हामीले किन्यौँ भने आरएसआई पनि एकदमै के हुन्छ, 30को एरियातिर अथवा त्योभन्दा बिलो जान्छ। अनि यस्तो मजाको मार्केट अहिलेसम्म हामी फेल गरेका छैनौँ। अघिको स्ट्राटेजीमा हेर्ने भने आरएसआईबाट बिलोमा हामीले फेल खाएको छैनौँ भने यसमा कसरी फेल खान्छौँ? 99% विन हुने सम्भावना छ। यो स्ट्राटेजी युज गरौँ योचोटि, म पनि गर्छु, तपाईँहरू पनि गर्नुहोस्। यसको मतलब लिक्विडिटी रेसियोबाट भोलि त तल झरेछ भने यो लेभलमा राम्रो राम्रो कम्पनी ब्याङ्कको लागि हजुरहरूले पनि फोकस गर्नुभयो भने एटलिस्ट हामीलाई चाहिँदैन साथीहरू, अलिकति राम्रो रिटर्न दियो भने बास पुग्छ है। धेरै पनि हामी आशा गर्दैनौँ, किनकि we are traders पनि हो र पोजिसनल अथवा सनल खेल्न खोज्नेहरूलाई चाहिँ पोजिसनल तरिकाले खेल्ने हो भने चाहिँ ठिकै छ। मैले पनि 1 लाख रुपियाँ प्रफिट भएको सेयर पनि नबेचेर अहिले जिरोको आसपासमा आएको छ, ठिकै छ, किनकि तिनीहरू मैले केही पोजिसनल लिएरै बसेको थिएँ। अब टेन्सन चाहिँ छैन, किनकि घटेको बजार अब बढ्छ नि, पक्कै पनि बढ्ने नबढ्ने भन्ने कुरा हुँदैन। अब यसमा आन्दोलन सान्दोलनमा जानुभन्दा पनि हामीले चाहिँ अब माइन्ड सेट अथवा कम्पनीहरू राम्रो मुभमेन्ट भएका कम्पनीहरूलाई चाहिँ झरेको बेलामा चाहिँ समात्नमा रमाइलो हुन्छ। आरएसएमएलहरू जस्तो कम्पनी अब झरेछ भने भोलिका दिनमा हामी हेरौँला नि भन्ने भएको छ, झरेको छैन, 35 कटिसके। राम्रो कम्पनी बढेका बढेका छन्, नराम्रालाई गाह्रो हुनसक्छ, तर आत्तिनु पर्दैन। सेयर रकेटले हेल्प गर्छ। कुन किन्ने कुन कन्फ्युज भइराख्नु भएको छ, कुन किन्ने कुन बेच्ने भनेर अझै पनि हजुरहरू कन्फ्युज हुनुहुन्छ भने सेयर रकेटले दुःखको बेलामा पनि सेयर रकेट हुन्छ। सर तपाईँ त बजार बढेको बेलामा त आउनै हुन्न भन्नुहुन्छ नि, घटेको बेलामा आउनै हुन्न भन्नुहुन्छ नि, होइन? दुइटैमा हुन्छौँ हामीहरू। सो आत्तिनु पर्दैन, डराउनु पर्दैन। सेयर रकेट प्रो मेरो फेसबुक पेज पनि छ, हाम्रो सेयर रकेट प्रो फेसबुक पेजमा पनि माया गरेर साथ दिँदै गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। केही भनिराख्नुपर्छ जस्तो लाग्दैन, मैले पनि थोरै थोरै उठाएको छु है, मैले पनि केही सेयरहरू उठाएको छ, मैले नउठाएको भन्ने होइन, केही सेयरहरू आज पनि उठाएको छ। मैले यो लेभलमा चाहिँ मेरो लागि अपर्च्युनिटीको रूपमा लिन्छु। मलाई पनि योचोटि दुःखै पारेको छ, सबैजनालाई दुःख परेको छ, हामीले बुझ्नुपर्छ एक आपसमा, आत्तिनु हुँदैन, डराउनु हुँदैन। जय श्रीराम।